दुबईका राजा, दुबई सुन्नुहोस् है, दुबईका राजा शेख मोहम्मद बिन रसिदलाई एउटा प्रश्न गरिएर छ, तपाईलाई देशको के चिन्ता छ भनेर। शेखको जवाब आयो, सुन्नुहोस् है, तपाईँलाई काम लाग्छ अन्त भन्न। शेखले के जवाब दिए भने, मेरो हजुरबुबा ऊँट चढ्नुहुन्थ्यो, थाहा छ नि ऊँट भने क्यामेल थाहा छ यहाँहरूलाई। मेरो हजुरबुबा ऊँट चढ्नुहुन्थ्यो, म मर्सिडिज चढ्छु। मेरो बुवा पनि ऊँट चढ्नुभयो, सुन्नुहोस् है, मेरो हजुरबुवा ऊँट चढ्नुहुन्थ्यो, मेरो बुवाले पनि ऊँट चढ्नुभयो, म मर्सिडिज चढ्छु। मेरो छोरो ल्यान्ड रोभर चढ्छ र मेरो नाति पनि ल्यान्ड रोभर नै चढ्नेछ। तर मैले यो भन्नै पर्छ कि मेरो पनातिले फेरि ऊँट चढ्नुपर्ने हुन्छ, फेरि ऊँट चढ्नुपर्ने हुन्छ। अब प्रश्नकर्तालाई यस्तो जिज्ञासा लाग्यो, तपाईँको पनातिले फेरि ऊँट नै चढ्नुपर्ने कारण के हो त? शेख रसिदले फेरि जवाब दिए, कठिन समयले बलियो मानिस सिर्जना गर्छ। हामी टुकी बालेर दियालो बालेर पढेर 2 घन्टा उकालो ओह्रालो स्कुलमा गएर स्कुलबाट फर्किँदा पनि किताब साथीलाई बोकाएर पिठ्यौमा भारी बोकेर घर आएको मान्छे। कठिन समयले बलियो मानिस सिर्जना गर्छ अनि हामी जस्ता बलियो मान्छेले सजिलो समय निर्माण गर्छन्। आज हेर्नुहोस् त, हामी 10 कक्षामा पुगेको बच्चालाई समेत एउटा हातले टाई लगाइदिने, एउटा हातले मुखमा भात खुवाइदिरहेको हुन्छौँ क्या। यति त इन्डिपेन्डेन्ट बन्न सिकाइदिउँ हाम्रा बच्चालाई। आमा बुवाको डेथ पछाडि के गरेर खान्छन् उनीहरूले? Let's count their age, भोलिको दिन के होला, यस्तो बनाइदिउँ। फेरि सुन्नु होला, उनले के भने भने कठिन समयले बलियो मानिस सिर्जना गर्छ, बलियो मानिसले सजिलो समय बनाइदिन्छ, सजिलो समयले फेरि कमजोर मानिसको सिर्जना गर्छ। आज कमजोर बच्चा हामी बनाउँदैछौँ र कमजोर मानिसले फेरि कठिन समय सिर्जना गर्छ। धेरै मान्छेले यो कुरा बुझ्दैनन्। हामीले कठिन समय देख्यौँ, भोग्यौँ र छोराछोरीलाई सजिलो बनाउन कम्मर कसेर लाग्यौँ। तर हाम्रा छोराछोरीले के गरे, जीवनलाई सहज देखे, एकदमै सजिलो देखे र स्वभावैले उनीहरू के गरिरहेका छन् अहिले, समस्या निम्ताइरहेका छन्। त्यसैले कहिलेकाहीँ बाबुआमाको गुनासो आउँछ, मेरो छोरो राम जस्तो होस्, तर एकचोटि गार्जियनले बुझिदिनुपर्छ आफू दशरथ जस्तो भइयो कि भइएन। कहिलेकाहीँ प्यारेन्ट्स फेरि गुनासो आउँछ, मेरो छोरो बुद्ध जस्तो होस्, आफू शुद्धोधन बन्नुपर्छ पर्दैन। फेरि याद गर्नुहोस् ल, आफू पनि शुद्धोधन बन्नुपर्छ होला नि। कहिलेकाहीँ फेरि के आउँछ, मेरो छोरी सीता जस्तो होस्, आफू जनक जस्तो बनिएको छैन, फेरि त्यहाँ पनि ध्यान दिनुपर्छ होला। त्यसैले शिक्षक के हुन्छ अहिले दुई प्रकारका हुन्छन्। एउटा शिक्षक ड्युटी टिचर हुन्छन्, आउँछन् पढाउँछन् जान्छन्। अर्का शिक्षक प्यासन भएका टिचर हुन्छन्, आएर प्रेरित पनि गर्छन्, उद्देश्यसहित आउँछन्। हामी दोस्रो प्रकारको शिक्षक बन्नुपर्छ।